मेरो नाम चाहिँ रामचन्द्र हो। हामी चाहिँ काठमाडौँबाट आएको हौँ। अब काठमाडौँमा छन् तर पुरानै शैलीमा, अब पुरातन शैलीमा माछा पालनको तालिमहरू दिइरहेको अवस्था छ। जुन अहिले आधुनिक यो बायोफ्लक भन्ने चाहिँ आधुनिक माछा पालनको विषयमा चाहिँ यो हाम्रो चितवनमा सरहरूले चाहिँ कार्यक्रम राखेको हुनाले यहाँ गरी पनि रहनु भएको छ। उहाँहरू नेपालको पहिलो हुनुहुन्छ होला सायद यो फार्मिङ बायोफ्लक सुरु गर्ने। फेरि हामीलाई बेसिक आइडियाहरू, नलेजहरू सबै अब हामीले यहाँबाट गेन गरिसक्यौँ। त्यसको लागि चाहिने इक्विपमेन्टहरू के कस्ता चाहिँदो रहेछन् त्यो सबै हामीलाई थाहा भएको अब यहाँ आएपछि थाहा भयो।
र मलाई एकदमै खुसी लागेको छ यो बायोफ्लक फिस फार्मिङको चाहिँ जुन वर्कसपमा हामी आइपुगेका छौँ र यो कार्यक्रम लगभग लगभग अन्त्यतिर पनि आइसकेको छ। योबाट धेरै कुराहरू जान्ने मौकाहरू पाइयो। नेपालमा यो प्रविधि यदि भित्र्यो भने हामी लगायत चाहिँ तपाईँको निम्न तहमा काम गर्ने किसानहरूको लागि चाहिँ धेरै ठुलो बेनिफिट हुनसक्छ र त्यसमा राज्य स्तरबाट सहयोग भयो भने त त्यो झन् ठुलो टेवा पुग्न सक्छ होइन।
आज हामीले फिल्डमा आएर पनि यहाँको धेरै कुरा सिक्ने मौका पायौँ। अनि अब यो युवा एग्रो फार्म एन्ड रिसर्च सेन्टरले चाहिँ धेरै राम्रो काम गरेको छ होइन। यसको लागि चाहिँ अब हामी हृदयदेखि नै उहाँहरूलाई चाहिँ थ्याङ्क्सफुल भन्न चाहन्छौँ।
मेरो नाम मनोज कुमार श्रेष्ठ, म चाहिँ गैँडाकोट नगरपालिका वडा नम्बर 11 भेडाबारीबाट प्रपरले आएको हुँ। यो दुई दिने कार्यक्रम जुन युवा एग्रो फार्म रिसर्च सेन्टरका साथीहरू जुन राख्नु भएको छ, यो असाध्यै प्रशंसनीय र असाध्यै महत्त्वपूर्ण कार्यक्रम भन्ने मैले बुझेको छु। देशका विभिन्न ठाउँबाट छरिएका ठाउँबाट साथीहरू आउनु भएको छ र नेपालमा पनि यो अहिले जुन साथीहरूले जुन भित्र्याउनु भएको छ, यो प्रविधिले हामीले यसलाई फिस फार्मलाई गर्न सक्यौँ भने साँच्चै हाम्रो भविष्य उज्जवल छ र एउटा कृषिमा क्रान्ति ल्याउन सकिन्छ भन्ने मैले ठानेको छु।
अत्यन्तै अत्यन्तै राम्रो कामको सुरुवात गरेको छ। सरकारी स्तरबाट पनि यसरी गर्न नसकिरहेको अवस्थामा यस टिमले चितवनबाट एउटा नयाँ सन्देश दिएको छ। 2 दिनको तालिमले धेरै सिकाएको छ। सरहरूले आफ्नो ठाउँबाट दिनुपर्ने कुराहरू सबै दिनुभएको छ।
माछा पालन गर्दै आएको अहिले 22 वर्ष भयो र आज म यता यो चाहिने युवा एग्रो फार्म चाहिने बायोफ्लक फिस फार्मिङमा अब नयाँ प्रविधिबाट चाहिने माछा पालनको तालिम लिन आएको छु। म पनि यो बायोफ्लक सिस्टम अब गएर सुरु गर्छु।
के अरे बायोफ्लकको बारेमा नि मैले थोरै नलेज लिएको थिएँ, थ्योरिटिकली मात्र लिएको थिएँ, तर अहिले चाहिँ मैले चाहिँ आफ्नै आँखाले देख्न पाएँ हुन्छ नि, अब कसरी यो सिस्टमहरू कसरी चल्छ, कसरी यसलाई चाहिँ मेकानिजमहरू, यसको मेकानिजमहरू सबै सिक्न पाएँ, यहाँबाट हुने फाइदाहरू सबै सिक्न पाएँ। त्यसमा चाहिँ म एकदमै यहाँको युवा टिमलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु।
स्पेसली युवा टिमलाई त मैले धेरै धेरै नै एकदम हृदयदेखि नै दिइरहेको छु होइन, एकदम एकदम हर्टली नै एकदम एकदम हामीलाई चाहिँ एकदमै एकदमै यो सठिक पिरियडमा चाहिँ एकदम राम्रोसँग उहाँहरूले यस्तो यो चाहिँ तपाईँको यहाँ सबै सिनारीहरू हेर्न सकिन्छ होइन, यो चाहिँ धेरै नै राम्रो गर्नुभएको छ।
हार्टली, एकदम हार्टली, हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु यसको लागि चाहिँ।
यसको लागि very very thankful, that's all.
र म अहिले रिसेन्टली चाहिँ एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटीमा बिएससी फिजरी सेभेन्थ सेम पढिरहेकी छु। थ्योरिटिकल नलेज मात्र थियो, तर यहाँ आएपछि चाहिँ धेरै प्र्याक्टिकल नलेज नै अध्ययन गर्न पाएँ मैले। धेरै खुसी लागेको छ। अनि।
तालिम सोचेको भन्दा पनि राम्रो भयो। अग्रसर सबै साथीहरू खुसी नै भएको छन्।